नमस्ते, आज पनि एउटा भिन्न एपिसोडको साथमा उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, आज हेक्सागनलाई चाहिँ रेगुलर हेक्सागनलाई चाहिँ कसरी चाहिँ जियोजेब्राबाट देखाउन सकिन्छ भन्ने कुराहरू म आज तपाईहरु समक्ष भएर लिएर उपस्थित भएको छु। विद्यार्थी भाइ बहिनीहरू तथा शिक्षक साथीहरू, हामी क्लासतिर प्रवेश गर्न चाहन्छौँ र सबभन्दा पहिला के गर्ने त भनेपछि साथीहरू, हामीले जियोजेब्रालाई ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि जियोजेब्रामा जाने र डबल क्लिक गर्नुपर्ने हुन्छ है साथीहरू। यो मैले गरेँ, यो ओपन भइरहेको अवस्था छ है। अब के गर्ने त भन्दाखेरि साथीहरू हेर्नुहोला, यसपछि मैले यसलाई चाहिँ म्याक्सिमाइज गरेँ, यसलाई ठुलो पारेँ। ठुलो पारिसकेपछि अब के गर्ने त भनेपछि साथीहरू, अब यो चाहिँ उसलाई चाहिँ ग्राफलाई चाहिँ हामीले चाहिँ यसलाई रिमुभ गर्नुपर्ने हुन्छ है। सिम्पल हामीले ग्राफ लिनुपर्ने हुन्छ। त्यसको लागि अब केमा जाने त भनेपछि साथीहरू, यसमा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि यसमा जानुपर्ने हुन्छ र यस्तो आइसकेको अवस्था छ है साथीहरू। यसपछि अब के गर्ने त भनेपछि साथीहरू, हामी सर्कलमा जानुपर्ने हुन्छ है। हेर्ने होला है साथीहरू, हामीले सर्कलमा जाने। सर्कलमा गइसकेपछि यहाँ तपाईँको सेकेन्ड अप्सन आउँछ है। सेकेन्ड अप्सनमा यहाँनिर तपाईँको क्लिक गरिदिने। क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर तपाईँ इनपुटमा जानुपर्ने हुन्छ। तल गइसकेपछि साथीहरू है, इनपुटमा गइसकेपछि त्यहाँ तपाईँले क्यापिटल ओ, त्यसपछि स्पेस दिने, अनि स्मल ब्राकेट, अनि त्यसपछि 0, 0 हामीले टाइप गर्नुपर्ने हुन्छ। त्यो गरिसकेपछि अब हामीले इन्टर गर्नुपर्ने हुन्छ है साथीहरू। यो भएपछि हाम्रो चाहिँ यो ओरिजिन पोइन्ट आइसकेको अवस्था छ। यो आइसकेपछि अब फेरि अब हामीले केमा जाने त साथीहरू, मुभ टुलमा जाने। मुभ टुलमा गइसकेपछि अब केमा जाने त हामीले स्लाइड लिनुपर्ने हुन्छ है साथीहरू। सेकेन्ड लास्ट अप्सनमा जान्छौँ र ओके गर्ने है साथीहरू, फर्स्ट अप्सनमै, अनि ओके गरिदिन्छु मैले यहाँनिर। ओके गरिसकेपछि अब के गर्ने त साथीहरू, नम्बरलाई यसलाई बीको ठाउँमा अब के राख्ने त, साइड्स हामीले राख्नुपर्ने हुन्छ है। साइड्स, SIDES, मैले साइड्स टाइप गरेँ। यो गरिसकेपछि अब हामीले यो मिनिममलाई हामीले के गर्नुपर्ने हुन्छ त, 3 बनाउनु पर्ने हुन्छ है साथीहरू। मैले 3 बनाएँ र म्याक्सिममलाई हामीले 5 बनाउनुपर्छ र इन्क्रिमेन्टलाई चाहिँ हामीले 1 बनाउनुपर्छ। त्यसपछि अब के गर्ने त साथीहरू भनेपछि हामीले ओकेमा गएर क्लिक गरिदिनु पर्ने हुन्छ। यो हाम्रो आइसकेको अवस्था छ है साथीहरू। यसलाई मैले अगाडि यतातिर राखेँ, यहाँनिर राखेँ है। अब यो गरिसकेपछि अब के गर्ने त भन्थे साथीहरू, हामीले फेरि पनि अब केमा जाने त, हामीले मुभ टुलमा जाने। पहिला मुभ टुलमा गइसकेपछि फेरि अब हामीले सर्कलमा जानुपर्ने हुन्छ है साथीहरू। फेरि त्यही अप्सनमै जाने, अप्सनमा जाने, त्यही सेकेन्ड अप्सनमै जाने साथीहरू। हामीले सेकेन्ड अप्सनमा सर्कल विथ सेन्टर भन्ने छ, यसमा ओके गर्ने। यसमा ओके गरिसकेपछि अब हामीले यो पोइन्टमा चाहिँ, यो ओरिजिनमा चाहिँ पोइन्टमा चाहिँ यो चाहिँ ओरिजिन उसमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ। यो आइसकेपछि हाम्रो रेडियस आउँछ साथीहरू। रेडियसलाई हामीले 2 राख्नुपर्ने हुन्छ है साथीहरू। मैले 2 राखेँ। 2 राखेपछि हाम्रो यस्तो सर्कल आउँछ है साथीहरू। यो आइसकेपछि अब के गर्ने त भनेपछि साथीहरू, हामीले यहाँनिर सेकेन्ड अप्सनमा जानुपर्ने हुन्छ। पहिला मुभ टुलमा जाने, त्यसपछि सेकेन्ड अप्सनमा जाने, राइट क्लिक गरेर फर्स्ट अप्सन हाम्रो के आएको छ यहाँनिर, फर्स्ट अप्सन हाम्रो के छ, यो छ। त्यसपछि सेकेन्ड अप्सन हाम्रो के छ साथीहरू, हाम्रो यहाँनिर हेर्नुपर्ने हुन्छ है साथीहरू। पोइन्ट अन अब्जेक्ट भन्ने छ साथीहरू, त्यहाँ गएर तपाईँले ओके गरिदिनु पर्ने हुन्छ। र त्यसपछि हाम्रो यहाँनिर सर्कलको यहाँनिर मैले चाहिँ यहाँनिर ओके गरेँ है साथीहरू। मैले यहाँनिर चाहिँ पोइन्ट लिएँ साथीहरू, यहाँनिर ओके गरिदिएँ सर्कलको छेउमा। त्यसपछि अब एउटा कुरो गर्नुपर्ने हुन्छ साथीहरू, हामीले मुभ टुलमै जाने। त्यसपछि है मुभ टुलमा गइसकेपछि अब हामीले इनपुटमा जाने। सर्वप्रथम साथीहरू हामीले इनपुटमा जाने। तल इनपुटमा गइसकेपछि त्यहाँ फर्मुला हामीले टाइप गर्नुपर्ने हुन्छ। फर्मुला के भन्दाखेरि चाहिँ अल्फा इक्वल्स टु है, अल्फा मैले यहाँबाट लिएँ, यहाँनिर जाने, ओके गर्ने, अल्फा इक्वल्स टु स्पेस दिने, अनि 360 टाइप गर्ने, 360 है साथीहरू। त्यसपछि 360। अब डिग्री लिनलाई के गर्ने त साथीहरू, यसमा जाने र यहाँनिर ओके गर्ने है साथीहरू। अनि त्यसपछि स्ल्यास गर्ने, अनि अब हामीले साइड्स टाइप गर्ने है, SIDES sides मैले टाइप गरेँ। त्यो गरिसकेपछि अब के गर्ने त भनेपछि साथीहरू हामीले इन्टर गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो यो चाहिँ अल्फा डिग्री चाहिँ आइसकेको अवस्था छ है। यो आइसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू, अब हामीले यहाँनिर हेर्नु पर्यो, लास्टबाट थर्ड अप्सनमा जाने है साथीहरू। हामी थर्ड अप्सनमा जाने, यहाँ राइट क्लिक गरेपछि यहाँ तपाईँको आउँछ रोटेट अराउन्ड the point भन्ने छ है साथीहरू। यहाँनिर गएर तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ। त्यो गरिसकेपछि अब तपाईँले चाहिँ अब ए पोइन्टमा चाहिँ ओके गरिदिनु पर्ने हुन्छ र बी यसमा चाहिँ ओ ओरिजिनमा चाहिँ ओके गरिदिनु पर्ने हुन्छ है। यो गरिसकेपछि अब हाम्रो यो अल्फा एङ्गललाई 45 आइसकेको अवस्था छ। यसलाई के गर्ने, हामीले रिमुभ गर्ने। यसको ठाउँमा अब हामीले के राख्नु पर्यो त साथीहरू, माथि यसलाई यसको ठाउँमा अब हामीले अल्फा एङ्गल राख्नुपर्ने हुन्छ है। अल्फा एङ्गल राख्ने, मैले अल्फा एङ्गल राखिसकेको अवस्था छ। त्यसपछि यो ठिकै छ साथीहरू, काउन्टर क्लकवाइजै हुनुपर्छ। त्यसपछि ओके गर्नुपर्छ है, ओके गर्नुपर्छ। यो पोइन्ट पनि आइसकेको अवस्था है साथीहरू। अब त्यसपछि हाम्रो यो पोइन्ट पनि आइसकेको अवस्था छ साथीहरू। अब फेरि पनि अब हामीले के गर्नु पर्यो त साथीहरू, फेरि पनि अब के पोइन्टमा के गर्नु पर्यो, हाम्रो पोइन्ट ए ड्यास र यसमा क्लिक गरिदिनु पर्ने हुन्छ है। यसमा क्लिक गर्ने भने फेरि हामीले त्यही गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ पनि यसलाई हटाएर अब हामीले के गर्नुपर्ने हुन्छ, यहाँ पनि अल्फा राख्नुपर्ने हुन्छ है साथीहरू। मैले अल्फा राखेँ, तपाईँले पनि राख्न सक्नुहुन्छ। अल्फा राख्ने, अल्फा राखिसकेपछि तपाईँको त्यसपछि ओके गरिदिने है साथीहरू। ओके गरेपछि हाम्रो यो ए डबल ड्यास पनि आइसकेको अवस्था छ है। यसो आइसकेपछि अब हामीले मुभ टुलमा जानुपर्ने हुन्छ साथीहरू। यसपछि मुभ टुलमा जानुपर्ने हुन्छ। त्यसपछि अब हामीले यहाँनिर तपाईँको पोलिगनमा जाने साथीहरू। पोलिगनमा गइसकेपछि यहाँनिर तपाईँको हेर्नु होला है साथीहरू, रेगुलर पोलिगन भन्ने छ, त्यहाँ गएर तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ, ओके गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले पहिला ए र हेर्ने है साथीहरू, ए ड्यासमा चाहिँ ओके गरिदिनु पर्ने हुन्छ। यो गरेपछि हाम्रो यो जस्तो आउँछ है साथीहरू, भर्टिसेस आउँछ। यो भर्टिसेसलाई हामीले के गर्नु पर्यो त भन्दाखेरि साथीहरू साइड्स टाइप गर्नुपर्ने हुन्छ है। SIDES sides type गर्ने। यो गरिसकेपछि अब हामीले के गर्नु पर्यो त, ओके गर्ने है साथीहरू। यसो गर्दाखेरि हाम्रो यो चाहिँ आइसकेको अवस्था छ, यो फिगर चाहिँ आइसकेको अवस्था छ, यो आइसकेको अवस्था छ है साथीहरू। अब हामीले यसपछि के गर्ने त भनेपछि साथीहरू हामीले यो लिने। अब यसपछि चाहिँ अब हामीले भ्यूमा जानुपर्ने हुन्छ साथीहरू। भ्यूमा गएपछि हामीले 3D लिनुपर्ने हुन्छ। यहाँ गएर क्लिक गरिदिनु पर्ने हुन्छ है साथीहरू। मैले यहाँनिर क्लिक गरेँ, यो क्लिक गरेँ मैले, यसलाई हटाएँ साथीहरू, यसलाई हटाएँ। यो फिगर यता देख्नुहुन्छ तपाईँले। अब 3Dमै हामीले देखाउनु पर्ने भएकोले यो फिगर हाम्रो यता आइसकेको अवस्था छ है साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यता आइसकेको अवस्था छ। मैले यतातिर सारेँ, यो फिगर तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामीले यो अघि लिनु पर्थ्यो, हामीले यो फिगर अगाडि देख्न सक्नुहुन्छ, जुन यो छ यो अगाडि आइसकेको अवस्था छ है। त्यसपछि अब के गर्ने त भन्दाखेरि साथीहरू हामीले त्यसपछि अब हामीले यसलाई चलाउने है साथीहरू। त्यसपछि हेर्नुहोला, यसलाई हामीले चलाउँछौँ, कुन देखिन्छ यो के थ्री साइड छ है, ट्रायङ्गल भएको जस्तो भयो साथीहरू भयो यो। त्यसपछि हामीले यो स्क्वायर हो त के स्क्वायर देखियो, स्क्वायर सेप। त्यसपछि यो चाहिँ हाम्रो हेर्नु होला है साथीहरू, 1 2 3 4 5, यो भनेको हाम्रो चाहिँ के भयो, पेन्टागन है साथीहरू। यो पेन्टागन भन्छौँ। र यसलाई अब हामीले के राख्नु पर्यो त भन्दाखेरि साइडलाई हामी 4 राख्छौँ है साथीहरू। 4 राख्ने, 4 राखिसकेपछि अब के गर्ने त भन्दाखेरि साथीहरू हामीले त्यो राख्ने। त्यसपछि अब हामीले यसलाई चाहिँ अलिकता चलाउनु पनि सक्छौँ साथीहरू। त्यसलाई त्यो गर्नलाई के गर्ने त भनेपछि साथीहरू हाम्रो ए पोइन्टमा जाने, हेर्नु होला है साथीहरू, ए पोइन्टमा राइट क्लिक गरेपछि हाम्रो यहाँनिर एनिमेसन अन भन्ने हुन्छ साथीहरू। यसमा गएर हामीले यसरी गर्न सक्छौँ। यो चाहिँ मुभ भइरहेको अवस्था छ है साथीहरू। यसलाई हामी रोक्नको लागि चाहिँ के गर्छौँ त, यहाँ गएर तपाईँले क्लिक गरिदिनु पर्ने हुन्छ, यो रोकिन्छ साथीहरू। अब हामीले हेक्जागन, रेगुलर हेक्जागन भनेको हाम्रो चाहिँ कतिवटा साइड हुन्छ साथीहरू भने चाहिँ हाम्रो यसमा 6वटा साइडहरू हुन्छ र 12वटा यसमा के हुन्छ त इजेज हुन्छ है साथीहरू हेक्जागनमा। र अब हामीले इनपुटमा जानुपर्ने हुन्छ साथीहरू। इनपुटमा गइसकेपछि अब के गर्ने त भनेपछि साथीहरू हामीले अब हेक्जागनलाई अब हामीले के गर्नुपर्ने त हुन्छ भन्दाखेरि हामीले तपाईँले क्युब पनि गर्न सक्नुहुन्छ है साथीहरू, अथवा हेक्जागन गर्न सक्नुहुन्छ। अब यसको लागि मैले क्युब गर्छु है साथीहरू। क्युब गर्दाखेरि यहाँनिर आउँछ साथीहरू, यस्तो आउँछ, पोइन्ट आउँछ। पोइन्ट आइसकेपछि यहाँ तपाईँको के गर्नु पर्यो त हामीले ए हेर्नु होला है साथीहरू, पहिला ए क्यापिटल ए गर्ने, त्यसपछि कमा दिने, त्यसपछि हाम्रो ए ए ड्यास गर्नुपर्ने भएकोले अनि फेरि कमा दिने साथीहरू, फेरि क्यापिटल ए, त्यसपछि हामीले डबल ड्यास गर्नुपर्ने हुन्छ। यो गरेपछि अब हामीले के गर्ने त साथीहरू भनेपछि हाम्रो हेर्नु होला है साथीहरू, त्यसपछि अब हामीले इन्टर गरिदिनु पर्ने हुन्छ। इन्टर गरेपछि हाम्रो यो चाहिँ यो क्युब सेपमा आएको साथीहरू हेक्सागन हाम्रो आइसकेको अवस्था छ है। अब यसलाई हामीले के गर्छौँ त भन्दाखेरि साथीहरू अब यसलाई चाहिँ चलाउँछौँ है हामीले, हेर्नुहोला यसरी चलाउँछौँ र यसलाई अब हामीले हेर्नुहोला साथीहरू यसरी चलाउन सक्छौँ है साथीहरू, यसलाई हामी तलमाथि चलाउन सक्छौँ। यसपछि के गर्ने त भन्दाखेरि साथीहरू अब हामीले यसलाई नेट गर्नुपर्ने हुन्छ। त्यसको लागि अब केमा जाने त हामीले यसमा ओके गर्ने साथीहरू, हेर्नुहोला है, ओके थर्ड उसमा थ्री डीमा ओके गरिसकेपछि अब यस्तो आउँछ। यसपछि नेटमा जाने साथीहरू यहाँनिर र गएपछि हाम्रो यसमा चाहिँ ओके गरिदिनु भयो भने हाम्रो यस्तो आउँछ साथीहरू, नेट आइसकेको छ अवस्था है, हाम्रो यो हेक्सागनको आइसकेको छ भनेपछि अब यसलाई हामी चलाउन सक्छौँ साथी। हेर्नुहोस् त कति राम्रो देखियो है। यसरी हामीले रेगुलर हेक्सागन अथवा हामीले यसलाई क्युब बेस पनि भन्न सक्छौँ अथवा क्युब पनि भन्न सक्छौँ साथीहरू। र यसलाई हामीले चाहिँ यसरी बनाउन सक्छौँ र यसरी एनिमेसन गरेर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई सिकाउन सक्छौँ र यसबाट विद्यार्थी भाइ बहिनीहरू साथै शिक्षक साथीहरूले पनि धेरै फाइदा लिन सक्नुहुन्छ भन्दै फेरि पनि यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँले मलाई फलो गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले मेरो भिडियोमा गई, युट्युबमा गई मेरो भिडियोमा चाहिँ लाइक, सब्सक्राइब र नजिकै रहेको बेल आइकनमा चाहिँ क्लिक गरिदिनु हुन अनुरोध गर्दै फेरि पनि उपस्थित हुने बातसहित बिदा हुन्छु। हवस् त, धन्यवाद।